नमस्कार। फिफा विश्वकप 2026 अन्तर्गत पोर्चुगलले आफ्नो पहिलो खेल डियर कङ्गोसँग खेलेको थियो। डियर कङ्गोको फुटबल टोलीको सामु पोर्चुगल कप्तान क्रिस्टियानो रोनाल्डोले पनि आफ्नो जादु भने देखाउन सकेनन्। पोर्चुगलले एक गोल र डिआर कङ्गोले एक गोल गरेपछि खेल बराबरीमा सकिएको थियो। 90 मिनेट पूर्ण रूपमा खेल मैदानमा उत्रिएका फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले आफ्नो जादु देखाउन नसकेपछि उनी निकै निराश भएका थिए। पहिलो खेलमा नै एक गोल पनि गर्न नसकेपछि क्रिस्टियानो रोनाल्डोलाई विश्वभरबाट विभिन्न आलोचनाहरू पनि भयो। उमेरका हिसाबले रोनाल्डो 41 वर्षका छन्। 41 वर्षको उमेरमा अब उनले विश्वकप खेल्न नसक्ने, अझ भनौँ फुटबलमै उनको कमजोर प्रदर्शनले गर्दा अब आगामी दिनमा धेरै टिक्न नसक्ने भन्ने विभिन्न खालका टिका टिप्पणी चर्चाहरू विभिन्न भए। पोर्चुगलले आफ्नो भरपुर क्षमता प्रदर्शन गर्यो, त्यो सँगसँगै डिआर कङ्गोले पनि आफ्नो भरपुर क्षमता प्रदर्शन गर्यो। यसले गर्दा पोर्चुगल र डिआर कङ्गो 1-1 को बराबरीमा अन्त्य भएको थियो। तर हिजो भएको खेलमा ठिक विपरीत भयो। हिजो उज्बेकिस्तानसँग उत्रेको पोर्चुगलले 5 गोलले जितेको छ। 5 गोलले जितेसँगै यति बेला रोनाल्डोको चर्चा पनि फेरि शिखरमा पुगेको अवस्था छ। सामान्य परिवारबाट हुर्केका रोनाल्डो आज अर्बपतिको सूचीमा पनि छन्। व्यावसायिक रूपमा अल नासरबाट खेलिरहेका क्रिस्टियानो रोनाल्डो 41 वर्षको उमेरमा मैदानमा उत्रेका सबैभन्दा जेठा खेलाडी पनि हुन्। अझ भनौँ 6वटा विश्वकपमा लगातार मैदानमा उत्रेका पनि छन्। अझ भनौँ 6वटा विश्वकपमा लगातार मैदान उत्रने एक खेलाडी हुन् क्रिस्टियानो रोनाल्डो। पोर्चुगल कप्तान क्रिस्टियानो रोनाल्डोलाई नचिन्ने र नाम नसुन्ने विरलै होलान्। सामाजिक सञ्जालमा पनि उत्कृष्ट छवि बनाएका क्रिस्टियानो रोनाल्डोले मैदानमा भने सोचे अनुरूपको प्रदर्शन गर्न सकेका छैनन्। पहिलो खेलमा उनलाई आफ्नै फुटबल टिममेटले पनि पूर्ण रूपमा सहयोग नगरेको र बललाई पास नगरेको भन्ने खालको विभिन्न टिका टिप्पणीहरू पनि भए। विश्वभरका दर्शकहरू निकै निराश भएका थिए डियर कङ्गोको खेलसँग। तर हिजो भएको उज्बेकिस्तानको खेलमा 90 मिनेट पूर्ण रूपमा मैदानमा उत्रिएका रोनाल्डोले उत्कृष्ट नतिजा पनि दिलाए। 2 गोल उनले गरे भने बाँकी 3जना खेलाडीले 3 गोल गर्दै जम्मा पोर्चुगलको नाममा 5 गोल भयो। पोर्चुगल पूर्ण रूपमा हौसला र शक्तिको साथ मैदानमा उत्रेको देखिन्थ्यो। पोर्चुगल टिमको सामु उज्बेकिस्तानको केही लागेन। करिब 80% बलको नियन्त्रण पूर्ण रूपमा पोर्चुगलकै सामु थियो। हिजोको खेलमा रोनाल्डो र पोर्चुगललाई कि मर कि गर भन्ने खालको दबाब पनि थियो। हिजोको खेलमा जित्न नसक्दा पूर्ण रूपमा वर्ल्ड कपबाट बाहिरिनुपर्ने बाध्यता पनि थियो। मैदानमा पूर्ण रूपमा हौसला र शक्तिको साथ उत्रेको पोर्चुगलको टिमले यति बेला विश्वभर चर्चाहरू बटुलिरहेको छ। पोर्चुगलले गरेको 5 गोलबाट पोर्चुगल मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेज पनि निकै खुसी देखिन्थे। विश्वकप 2026 अन्तर्गत लियोनल मेस्सी अर्थात् अर्जेन्टिनी स्ट्राइकर लियोनल मेस्सीले खेलेको पहिलो खेल अल्जेरियासँग थियो। अल्जेरियासँग खेलिरहँदाखेरि लियोनल मेस्सीले ह्याट्रिक गोल गरे र संसारभरि चर्चा कमाए। समकालीन दुई खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो को सर्वशक्तिशाली भन्ने प्रश्न भइरहँदा पहिलो खेलमा नै आफ्नो जादु र सक्षम कला कौशल देखाएका लियोनल मेस्सीले चर्चा नपाउने कुरै भएन। लियोनल मेस्सीले ह्याट्रिक गोल गरेसँगै यता रोनाल्डोलाई केही हदसम्म दबाब भएको भन्ने पनि आशंकाहरू गरिन्छ। उक्त दबाबकै कारण क्रिस्टियानो रोनाल्डोले डियर कङ्गोसँग गोल गर्न नसकेको भन्ने खालका टिका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा सर्वत्र भएका थिए। डियर कङ्गोसँगको खेलमा पोर्चुगल स्टार क्रिस्टियानो रोनाल्डो गोलपोस्टकै एरियामा बसिरहेको र उनले खासै राम्रो प्रदर्शन गर्न नसकेको भन्ने कुरा स्पष्ट रूपमा देखिन्थ्यो। उक्त खेलमा उनका आफ्नै साथीहरूले पनि रोनाल्डोलाई खासै महत्त्व नदिएको भन्ने कुरा पूर्ण रूपमा देखिन्थ्यो। खेल सकिएर पत्रकारहरूसँग कुरा गर्दै एक खेलाडीले रोनाल्डो पनि अरू खेलाडीहरू जस्तै साधारण रहेको र अब त्यति साह्रो महत्त्व नभएको भन्ने खालको टिप्पणी गरेपछि रोनाल्डो झनै भावुक देखिन्थे। 41 वर्षको उमेरमा यो खालको कला कौशल देखाइरहेका क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीलाई को सर्वशक्तिशाली भनेर बारम्बार तुलना गर्दै आइन्छ। विश्वकप लगातार रूपमा 6 पटक खेल्ने लियोनल मेस्सी र पोर्चुगल स्टार क्रिस्टियानो रोनाल्डोको इतिहास पनि निकै रोचक रहेको छ। सामान्य परिवारमा हुर्केका, सङ्घर्ष, विभिन्न आरोह अवरोहहरू पार गर्दै यति बेला फुटबलको दुनियाँमा सर्वोत्कृष्ट साबित भएका छन्। फेरि 2026मा एकपटक ट्रफी जित्नको लागि लियोनल मेस्सी र अर्जेन्टिना पूर्ण रूपमा उत्सुक रहेको देखिन्छ।
विश्वकप खेलेर गोल गर्ने खेलाडीहरूको नाम हेर्दाखेरि यति बेला 18 गोल लियोनल मेस्सीको नाममा रहेको छ। उनलाई पछ्याइरहेका छन् फ्रान्सका केलियन एम्बापे र यति बेला गोल्डेन बुटको दौडमा पनि उनीहरू दुईजना रहेको प्रष्ट रूपमा देख्न सकिन्छ। पहिलो खेलमा ह्याट्रिक गरेका लियोनल मेस्सीले दोस्रो खेलमा भने त्यति साह्रो उत्कृष्ट प्रदर्शन भने गर्न सकेनन्। उनले पेनाल्टीमा पनि गोल गर्न नसकेको हामी सबैलाई थाहा छ। लियोनल मेस्सीले पेनाल्टी मिस गर्नै नहुने भन्ने कुरा होइन, तर पेनाल्टी मिस गर्नाले उनका फ्यान फलोइङहरू निकै निराश रहेको देख्न सकिन्छ। अस्ट्रियाको खेलमा उनले 2 गोल फर्काए र आफ्नो टिमलाई फेरि विजेता साबित गराए। पोर्चुगल कप्तान विश्व महान खेलाडी क्रिस्टियानो रोनाल्डो पनि विश्वकप जित्ने दौडमा छन्। यति बेला पोर्चुगलको नाममा कुनै पनि विश्वकप ट्रफी जितेको इतिहास छैन। यो पटक इतिहास रच्ने दाउमा छ पोर्चुगल। पोर्चुगलले आफ्नो स्ट्राटेजी पूर्ण रूपमा परिवर्तन गरेर हिजोको खेल हेर्दाखेरि लगभग सबै बलहरू रोनाल्डोलाई नै पास गरेर गोलको निम्ति प्रयास गरिएको देखियो। रोनाल्डोले 2 गोल पूर्ण रूपमा गरे भने अरू निकै गोलहरू पनि प्रयास गरे, तर ती सबै विफल भए। यद्यपि पोर्चुगलको सामु उज्बेकिस्तानको टिम निकै कमजोर र फितलो देखियो। उज्बेकिस्तानको रक्षा पङ्क्ति निकै फितलो देखिनाले पनि बलको नियन्त्रण लगभग 80% भन्दा बढी पोर्चुगलकै खुट्टामा रहेको थियो। प्रत्येक 4-4 वर्षमा खेलिने विश्वकपले यति बेला विश्वभरका दर्शकहरूको ध्यान तानिरहेको अवस्था छ। तीनवटा राष्ट्रहरूले संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा विशेष गरी Lionel Messi, Cristiano Ronaldo, Kylian Mbappe, Neymar लगायतका खेलाडीहरूमा सबैको आँखा परिरहेको देखिन्छ। पहिलो पटक विश्वकपको इतिहासमा 48वटा टोलीहरू सहभागी रहेको विश्वकप निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक पनि छ। कुरा गरौँ लियोनल मेस्सीको। लियोनल मेस्सीले 38 वर्षको उमेरमा ह्याट्रिक गोल गरे अस्तिको दिन अल्जेरियासँग भने आजबाट लियोनल मेस्सी 39 वर्षमा प्रवेश गरेका। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको उमेर हद जम्मा 2 वर्षको मात्र फरक रहेको छ। करिब यो 40को हाराहारीमा आउँदा पनि मैदानमा पूर्ण रूपमा उत्रिएर दर्शकहरूलाई आफ्नै कलाकौशलमा तानिरहेका लियोनल मेस्सी र पोर्चुगल स्टार क्रिस्टियानो रोनाल्डोले राम्रो छाप छोडिसकेका छन्। पोर्चुगल विश्वकपको ट्रफी उचाल्ने दाउमा छ भने लियोनल मेस्सी 2022को ट्रफीलाई फेरि आफ्नै पक्षमा यो पटक पनि ल्याउने पक्षमा छ। विश्वकपमा राम्रो छवि बनाउँदै आएको ब्राजिल केही वर्ष यता विश्वकपमा निराशजनक प्रदर्शन गर्दै आएकोमा यो पटक फेरि आफ्नै पक्षमा वर्ल्ड कपको ट्रफी ल्याउने दावेदार पनि हो। फ्रान्सका केलियन एम्बापे र स्पेनका लेमिन एमाल पनि उत्कृष्ट दावेदारहरूमध्ये हुन्। विश्वकप यात्रामा रोनाल्डो र मेस्सीको यो सम्भवतः अन्तिम विश्वकप हुन सक्ने विभिन्न चर्चाहरू पनि छ। तर विश्वकपको मैदानमा उत्रिएर उनीहरूले खेलिरहँदाखेरि उनीहरूले सन्यास लिन्छन् या लिँदैनन् भन्ने कुरा अझै निश्चित गर्न भने सकिँदैन। लियोनल मेस्सीलाई गड गिफ्टेड फुटबल प्लेयरको रूपमा पनि चिनिन्छ भने रोनाल्डोलाई हार्डवर्किङ फुटबल प्लेयरको रूपमा पनि चिनिँदै आएको छ। सामाजिक सञ्जालमा पनि उत्कृष्ट छवि बनाएका क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीलाई आदर्शको रूपमा मान्ने पनि लाखौँको सङ्ख्यामा छन्। विश्वकप यात्राको आगामी खेलहरू अझै रोमाञ्चक हुने निश्चित रहेको छ। भाषा फरक होला, ठाउँ फरक होला, तर विश्वभरका दर्शकहरूलाई एक सूत्रमा बाँध्ने भनेको फुटबल नै हो। धन्यवाद।